भदौ महिनाका लागि प्रतिनिधि सभाको कार्यसूचीबारे सभामुख देवराज घिमिरेले प्रमुख सचेतकहरुसंग छलफल गर्नुभएको छ। प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरुसंग भदौ महिनाको कार्यतालिका कस्तो बनाउने र संसद कसरी सञ्चालन गर्ने भन्ने बारेमा छलफल गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भदौमा विभिन्न चाडपर्वहरू परेकाले त्यसलाई मध्यनजर गरी कार्यतालिका बनाउन आफूहरूले सुझाव दिएको बताउनुभयो।
भाद्र महिनाको 1 गतेदेखि 15 गतेसम्मको कार्यतालिकाको विषयवस्तु छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर भन्ने हो। हामीले सुझाव दिँदाखेरिमा चाहिँ हाम्रो आफ्नो सुझाव दिएका छौँ। 4 गतेदेखि चाहिँ यो जाने हुन्छ। यो बेलामा हाम्रो नेपाली महिलाहरूको चाड तिज पनि परेको कारणले गर्दा यसको कार्यव्यवस्था बस्दासम्म हामीले आफ्नो सुझावहरू दिएका छौँ। त्यसलाई पनि ख्याल गरेर चाहिँ कार्यतालिका बनाउनुपर्छ भनेर सम्मान्यज्यूले अब 4 गते नै कार्यव्यवस्था चाहिँ परामर्श समितिको बैठकमा त्यो कार्यतालिका ल्याउने भनेर भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद अवरोध अन्त्यका लागि संवादको ढोका खुला राखेर रासोपा अघि बढिरहेको बताउनु भएको छ। सरकारले आफूहरूका माग सुन्न नचाहेको भन्दै उहाँले आफ्ना मागहरूप्रति सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। सभामुख देवराज घिमिरेले त्यसका लागि पहल गरिदिनुपर्ने भन्दै परियारले सभामुखसँग भदौ महिनाको कार्यतालिका बनाउने विषयमा पनि छलफल भएको बताउनुभयो।
मूलत अब भदौ महिनाको सभा सञ्चालन सम्बन्धी क्यालेन्डर बनाउनलाई आज छलफल भयो र केही विधेयकहरूमाथि पनि छलफल भयो र अब आगामी दिनको संसद कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भयो। हामी सबै उपस्थित थियौँ र अहिलेलाई चाहिँ नि हामीले अब भदौको 4, 5, 6 3 दिन चाहिँ नि सभा सञ्चालन गर्ने र त्यस पछाडि त्यसबिचमा केही पर्वहरू परेका कारणले अब त्यस पछाडि सदन चाहिँ नि 14, 15 पछाडि गर्ने र त्यस अब बिचमा भदौ 4 गते कार्यव्यवस्था परामर्श समिति बस्ने र त्यहाँबाट टुङ्ग्याउने भन्ने कुरा भएको छ।
कार्यसूचीबारे सभामुख घिमिरेले प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको हो। बैठक भदौ 4 गते डाकिएको छ।